दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ। आज सम्भवतः फागुन 21 गते निर्वाचन हुँदैछ। कुन ठाउँमा कस्तो सुरक्षा भइरहेको छ, कुन ठाउँमा झडप भयो वा भएन, कुन ठाउँमा कस्तो गतिविधि चलिरहेको छ, झापा 5 को अवस्था कस्तो रहेको छ, सर्लाही 4 गगन थापाको अवस्था कस्तो छ, कुन ठाउँमा के छ, सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अर्थतन्त्रको मेरुदण्ड रेमिटान्स मध्यपूर्वी क्षेत्रमा आक्रमणले कसरी प्रभाव पार्दैछ? मतपेटिका कुनै हालतमा साटिँदैन, हल्लाको पछाडि नलागौँ भण्डारी। सुर्खेतमा अवतरणका क्रममा श्री एयरलाइन्सको टायर पड्कियो। मिराजको प्रश्न, काङ्ग्रेसको समर्थन गर्यो भन्दैमा कति पैसा लियो भन्ने प्रश्नको वाहियात भन्न म चाहन्छु। नेता उद्यमीदेखि कलाकारसम्मले कहाँ कहाँबाट गर्दैछन् त मतदान? रवि र बालेनले कहाँ कहाँबाट गर्दैछन् मतदान? निर्वाचन शान्तिपूर्ण र भयरहित बनाउन सबैको आग्रह। प्रतिनिधि सभा निर्वाचन 6 मध्ये एउटा कागजले सक्कली प्रमाण लिपि ल्याऊ भनिपार भोट हाल्न पाउने भएको छ। पूर्व राष्ट्रपतिले बुढा नीलकण्ठ र प्रधानमन्त्रीले खोटा टोखाबाट मतदान गर्ने झलनाथ खनाल भन्ने इलाम पुगे। यस्तो छ निर्वाचन आयोगले सार्वजनिक गरेको चुनाव सम्बन्धी विस्तृत विवरण। चुनावमा खटिएका 12 जना सुरक्षाकर्मी र 2 मतदाता अधिकृत बीच मृत्यु भएको छ। सबै गरेर 12 जनाको मृत्यु भएको छ। कार्यवाह प्रमुख निर्वाचन आयुक्तको प्रश्न, अन्तिम समयमा उम्मेदवारी खारेज किन? निर्वाचनका लागि काठमाडौँ छोडेको लर्को लागिरहेको छ। काठमाडौँ छोड्नेको लर्को लागेको छ। 20 दिनमा हामीले क्यालकुलेसन गरे अनुसार 18 लाख भन्दा बढीले काठमाडौँ छाडेका छन्। विराटनगरका मतदाता मतगणना स्थलको यस्तो छ अवस्था। यसबारे महत्त्वपूर्ण हामीले सबै कुराहरूको जानकारी दिइरहेका छौँ। निर्वाचित हुने सांसदहरूले के गर्न पाउँछन् पाउँदैनन् र चुनावी राजनीतिभित्र दल मुक्तिको प्रश्न आइरहेको छ। इरान युद्धमा ट्रम्पको इजरायलले गरेको आदेश पालना गरिरहेका छन् र लोकतन्त्रको जग बसालेको त्यो दिन निर्वाचन जसले राजतन्त्र निलम्बन गर्यो। भदौ 24 को आगजानीमा संलग्नलाई पहिला हाजिरी जमानामा छडियो, अहिले भने धमाधम मुद्दा। 61वटा दुर्गम ठाउँमा मतपेटिका हेलिकप्टरबाट सङ्कलन गरिने, विवरण लुकाएको भेटिए जुनसुकै बेला पनि उम्मेदवारी खारेज हुने आयोगको भनाई। तपाईँको नाम अर्कैले भोट हालेको छ भने कारवाही हुने पक्का। गैर राजनीतिक चरित्रलाई कायम राख्दै समन्वय र सहकार्य भइरहेको छ। नेपाली सेना चुनावी वातावरण बनाउँदै भूमिका खेल्ने सबैलाई र मिडियाहरूलाई प्रशंसा गर्दै गरे सबैले शुभकामना। मेरो फेसबुक आफ्नै नियन्त्रणमा ल्याउन सफल भएको छु, रवि लामिछाने। निर्वाचन तयारी पुरा, कुन कुन ठाउँमा हुँदैछ मतदाता र यहाँको अवस्था कस्तो छ? झापा 5मा दमकमा यसरी हुँदैछ मतदाता। निर्वाचनमा सुरक्षा व्यवस्था सुस्त दुस्त र तुरुस्त देखिएको छ। राष्ट्रपति पौडेललाई प्रधानमन्त्रीले गराइन् निर्वाचनबारे आज पनि जानकारी। निर्वाचन बहिष्कार गर्दै हिँडेका नेकपाका बहुमत नेताहरू पक्राउ। चुनाव बिथोल्ने कुनै तत्त्व छैन निर्वाचन आयोग। सैनिक र प्रहरीले कसरी हाल्नेछन् भोट? सुन खोतलास गर्न अनुमति पाएका कम्पनीबाट अवैध गतिविधि गरेको निष्कर्ष। भिआइपीदेखि कलाकारसम्मको लाइन लागेको छ यहाँ भोट हाल्न। आधा रेमिटान्स खाडीबाटै आउँछ। युद्ध लम्बिए बन्द हुने जोखिम। मतदान प्रतिशत बढ्ने क्रम देखिएको छ। आज अरू कुन ठाउँमा के के भइरहेको छ हामी सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबरबाट। निर्वाचनमा सुरक्षा व्यवस्था कडा, आउटर घेरामा सेना, कोर घेराभित्र प्रहरी। सरकारले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न एकीकृत सुरक्षा योजना अन्तर्गत कडा सुरक्षा व्यवस्था गरेको हामीलाई जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले गृह मन्त्रालयको समन्वयमा तयार पारिएको सुरक्षा योजना प्रभावकारी रूपमा कार्यान्वयनमा गइरहेको जानकारी दिएका हुन्। आयोगलाई प्राप्त जानकारी अनुसार देशभर हरेक कुल 10,967 मतदान स्थलहरूलाई सुरक्षा संवेदनशीलताको आधारमा 3 भागमा वर्गीकरण गरिएको छ। विगतका निर्वाचनको सुरक्षा विश्लेषण र वर्तमान व्यवस्थाको मूल्याङ्कन गर्दै 3680 वटा मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। त्यसै गरी 4442 मत र मतदान स्थललाई संवेदनशील र 2854 वटा मतदान स्थललाई सामान्य श्रेणीमा राखिएको छ। जम्मा 10,967 मतदान स्थलहरूलाई बाँडफाँड गरिएको छ। यति बेला चुनावको नौरक चलिरहेको छ। मतदाता फिल्डमा आइसकेका छन्। राउतका अनुसार ती घेरा सुरक्षा प्रबन्धन गरिएको छ, जुन विगतदेखि नै हुने गरेको अभ्यास हो। त्यसमा सबैभन्दा आउटर घेरा बाहिर घेरामा नेपाली सेना, त्यसपछि सशस्त्र प्रहरी बल र कोर भित्र घेरामा र भित्री घेरामा नेपाल प्रहरी रहने व्यवस्था गरिएको छ। सचिव राउतले मतदान स्थलहरूको यो वर्गीकरण विशुद्ध रूपमा सुरक्षाकर्मी परिचालनको सहजता र सुरक्षा प्रबन्धन मिलाउनका लागि मात्र गरिएको पनि जानकारी दिएको छ। 61वटा दुर्गम ठाउँका मतपेटिका हेलिकप्टरबाट सङ्कलन गर्ने भइएको छ। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि विकट तथा दुर्गम क्षेत्रमा मतपेटिका ढुवानी र सङ्कलनको विशेष कार्ययोजना तयार पारेको छ। भौगोलिक रूपमा विकट मानिएका हिमाली तथा पहाडी जिल्लाहरूमा निर्वाचन सामग्री र जनशक्ति पुर्याउन तथा मतदानपछि मतपेटिका सुरक्षित रूपमा ल्याउन जनस्थल खटाइएको हो। हेलिकप्टर सुरक्षा पारिएको छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतका अनुसार मतदान अगावै हुम्ला र डोल्पा अति दुर्गम 27 स्थानमा हेलिकप्टर मार्फत मतपत्र, कर्मचारी र सुरक्षाकर्मी पुर्याइएको छ, जसमा डोल्पाका 23वटा र हुम्लाका 4वटा मतदान केन्द्रमा रहेका छन्। मतदान सम्पन्न भइसकेपछि पनि देशका विभिन्न 15 जिल्लाका 61वटा दुर्गम स्थलबाट मतपेटिका सङ्कलन गर्न हेलिकप्टरको प्रयोग गरिने सचिव राउतले जानकारी दिएका छन्। हामीले हुम्ला र डोल्पा जिल्लाको जम्मा 23वटा डोल्पाको र 4वटा हुम्लाको गरेर 27वटा स्थानमा हेलिकप्टरबाटै मतपत्र ब्यालेटदेखि लिएर कर्मचारी सुरक्षाकर्मी पठायौँ। त्यसमा अरबौं अरबौं खर्च हुने देखिएको छ। त्यसपछि पनि केही छैन, तर देशमा शान्ति सुरक्षासँगै कार्यक्रम हुनु पर्यो, मत हुनु पर्यो। विभिन्न ठाउँमा यति बेला मत चलिरहेको छ, मत हाल्नेको घुइँचो चलिरहेको छ। विभिन्न ठाउँहरूमा धकेला धकेल भएको समेत हामीलाई समाचार प्राप्त भएको छ। यी र यस्तै समाचार साथ हामी उपस्थित भएका छौँ। अझै हामीसँग निरन्तर रहनुहोला, हामीसँग अझै महत्त्वपूर्ण समाचार छन्। रवि र बालेनले कहाँ कहाँबाट गर्दैछन् त मतदान? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँ क्षेत्र नम्बर 3 स्थित उपत्यका खानेपानी लिमिटेडको महाकाली चौकबाट मतदान गर्ने भएका छन् भने रासपाको सचिवालयका अनुसार उनले बिहान 7 बजे मतदान गर्नेछन्। त्यस्तै वरिष्ठ नेता बालेन्द्र शाहले सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस बोर्डिङ स्कुलमा रहेको मतदान केन्द्रबाट बिहान 7 बजे मतदान गर्नेछन्। भोलिपल्ट उनीहरू फेरि त्यही काममा जानेछन्। त्यसपछि मतगणना हुनेछ। को बन्छ प्रधानमन्त्री भन्नेको होड चलिरहेको बेलामा यसको सबै रिजल्ट हुने पक्कै देखिएको छ। मिराज ढुङ्गानाको प्रश्न, काङ्ग्रेसलाई समर्थन गर्यो भन्दैमा कतिमा बिक्यो भन्न नपाइने बताएका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले बुधबार साँझ सामाजिक सञ्जालमा राजनैतिक दलहरू र उनीहरूको समर्थन देखाएको अन्धभक्तको प्रवृत्तिको कडा कटाक्ष गरेका छन्। उनले नेपाली काङ्ग्रेसको समर्थन गरेकै कारण कतिमा बिक्यो भन्दै गाली गर्नेहरूलाई उल्टै प्रश्न गर्दै तिमीहरू कतिमा बिकेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा गएका हौ भनी चुनौती दिएका छन्। केही दिन अघि सर्लाही पुगेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई सघाउने निर्णय गरेपछि उनलाई काङ्ग्रेस प्रवेश गरेको भनी सर्वत्र चर्चा भइरहेको र यो सन्दर्भमा ढुङ्गानाको भनाइ आएको हो। आफ्नो लामो पोस्टमा ढुङ्गानाले रासपालाई नयाँ र काङ्ग्रेसलाई पुरानो दल भनिए पनि संगठन र इतिहासको हिसाबले मात्र यो फरक हुने बताएका छन्। उनले अवस्था र परिस्थितिले धेरै कुरा परिवर्तन गर्ने उल्लेख गर्दै सबै नराम्रा मान्छे एउटै पार्टीमा हुँदैनन् भन्ने तर्क राखेका छन्। समस्या प्राप्त नेतृत्व हुने उनलाई हो। उनले भनेका छन्, यस्तो होइन, रासपा भनेको के विवादै विवादमा पल्टिएको पार्टी हो, खासै केही गर्न नसक्ने उनले जवाब दिएका छन्। राम्रो कामलाई राम्रो भन्न पाउनुपर्ने हाम्रो अधिकारको हो। हामी हाम्रो अधिकारको वकालत गर्दै ढुङ्गानाले काङ्ग्रेसको समर्थन गरेको भन्दै कविता हो भनेका छन्। उनले गाली गर्नेहरूलाई सोही प्रश्न फिर्ता गरेका हुन्। उनले विचार राख्नु कुनै अपराध नभएको र अन्धभक्त हुनुभन्दा सच बोल्न सक्नु नै सत्यता रहेको बताएका छन्। चुनावमा खटिएका 12 जना सुरक्षाकर्मी र 2 जना मतदान अधिकृतको मृत्यु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाहीको पर्सा गाउँपालिका 4 जिगडी स्थित आधारभूत विद्यालय मतदान केन्द्रमा खटिएका रघुनाथ महतो मंगलबार अचानक बेहोस भएर रौतहट घर भएका 42 वर्षीय सिनियर अहेब महतोलाई निर्वाचनमा खटाइएका सहकर्मीहरूले अस्पताल पुर्याएर प्रादेशिक अस्पतालमा मंगलबार उनको उपचारका क्रममा मृत्यु भएको थियो। महतो रौतहटको माधव नारायण नगरपालिका 6 का बासिन्दा हुन्। उनी सर्लाहीको रभथवा नगरपालिका 5 स्थित आधारभूत स्वास्थ्य केन्द्र बरथानमा सिनियर अवहेलकको रूपमा काम गर्दै आएका थिए भने बैतडीमा एक महिनाको अवधिमा 3 जना निर्वाचन प्रहरीको मृत्यु भएको छ। मृत्यु हुनेमा 38 वर्षीय राजेन्द्र प्रसाद भट्ट, 38 वर्षीय महादेव र 32 वर्षीय विश्वचन्द्र रहेका छन्। दशरथ चन्द्र नगरपालिका 3 घर भएका हुन् भने विभिन्न ठाउँहरूमा गरेर यस्तो भएको छ। फागुन 18मा रामेछापको रामेछाप नगरपालिका 2 स्थित सिरुवामा पनि बस दुर्घटना हुँदा त्यहाँ पनि मृत्यु भएको थियो। विभिन्न ठाउँमा गरेर विभिन्न ठाउँहरूको सङ्कलन गर्दा 12 जना सुरक्षाकर्मी र 2 जना मतदान अधिकृतको मृत्यु भएको पुष्टि भएको छ। हामीले समाचार सङ्कलन गरेका छौँ। चितवनमा भोट हालेपछि हेलिकप्टर चढेर प्रचण्ड रुकुम पूर्व जाने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं रुकुम पूर्वका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड मतदानकै दिन जिल्ला पुग्ने बताएका छन्। आफ्नो स्थायी ठेगाना रहेको चितवनमा मतदान गरे लगतै उनी हेलिकप्टर मार्फत रुकुम पूर्व ओर्लिने कार्यकर्ताहरूले बताएका छन्। चितवनमा मताधिकार प्रयोग गरेर दाहाल बिहान 11 बजे रुकुम पूर्व पुग्नेछन्। उनको साथमा छोरी गङ्गा दाहाल सहित 5 जनाको टोली रहने पार्टीका चुनावी प्रचार प्रसारका प्रमुख गणेशमान पुनले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। संयोजकको बिहानै चितवनमा भोट हाल्नुहुनेछ र लगत्तै रुकुम पूर्व प्रस्थान गर्नुहुनेछ। पुनले भनेका छन्, जिल्ला पुगेपछि उहाँले विभिन्न मतदाता केन्द्रहरूको स्थलगत अवलोकन गर्ने र मतदातासँग प्रत्यक्ष साक्षात्कार गर्ने कार्यक्रम रहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड सहित 11 जना चुनावी मैदानमा उत्रिएका छन्। त्यहाँ कसले मार्न बाजी निकै रोचकको विषय बन्न पुगेको छ। प्रचण्ड किन हताश हताशमा रुकुम पूर्व जान लागे त? उनलाई हार्छु भन्ने कति ठुलो डर रहेछ भन्ने कुरा यहीबाट देखिएको प्रष्ट हुन्छ। उनको खास जोगाउन कसैको हडप हुन्छ कि, कसैले केही गर्छ कि, आफू पछाडि परिने हो कि, आफूलाई जित हारको स्वीकार नहुने हो कि भन्दै यस्तो अवस्थामा देखिएका छन्। प्रचण्ड आतिएको देखिएका छन्। प्रचण्ड आतिएको देखेपछि उनी मतदान गरेर आजै उनी रुकुम पूर्व जाने तयारी रहेको छ। सम्भवतः प्रचण्ड आतिएको देखिएको छ। केपी शर्मा ओलीले बालकोट केन्द्रबाट मतदान गर्ने भएका छन्। केपी शर्मा ओली पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोट केन्द्रबाट मतदान गर्ने भएका छन्। उनले आज बिहान हुने प्रतिनिधि सभा निर्वाचनमा महेन्द्र शान्ति विद्यालय बालकोट केन्द्रबाट बिहान 11:30 बजे मतदान गर्ने उनको सचिवालयले जानकारी दिएको छ। ओली झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। उनले आफूले आफैलाई भने मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि 5 बजेसम्म, साँझ 5 बजेसम्म मतदान गर्ने समय सीमा तोकेको छ। निर्वाचन अवरोधको प्रयासमा संलग्न नेकपा बहुमतका दुई नेता मोरङबाट पक्राउ परेका छन्। निर्वाचन बहिष्कारको नाममा चुनाव विरोधी गतिविधि गरिरहेको आरोपमा नेपाल कम्युनिस्ट पार्टी बहुमतका दुईजना जिल्ला तहका नेता मोरङबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको सुन्दर चौराहा नगरपालिका 10 का 56 वर्षीय कृष्ण प्रसाद चपागाई र झापाको दमक नगरपालिका 5 का 37 वर्षीय सुमन पौडेल रहेका छन्। चापागाई मोरङ जिल्ला इन्चार्ज र पौडेल सचिव हुन्। इलाका प्रहरी कार्यालय पथरियाबाट खटिएको टोलीले आज बिहान बिहिबार उनीहरूलाई पक्राउ गरिएको हो। मोरङ प्रहरीका सूचना अधिकृत डीएसपी हरिनन्द चौधरीका अनुसार उनीहरू निर्वाचन विरोधी प्रचार वितरण गर्दै गतिविधि संलग्न गरेको पाइएको छ। उनीहरू सुन्दर चोकमा 10 स्थित पूर्वी पूर्व पश्चिम राजमार्ग नजिक फेला परेको हप्स बस प्रकरणमा समेत संलग्न रहेको र उनीहरूबाट एक थान बारुद सहित मोबाइल र 3 थान मोबाइल र एक थान पर्चा समेत र एक थान बन्दुक समेत बरामद गरिएको समाचार हामीलाई प्राप्त भएको छ। भोजपुरको दिङ्गलामा एमाले कार्यालयमा पैसा बाँडेको भन्दै तनाव उत्पन्न भएको छ। निर्वाचनको मौन अवधि हिजो अर्थात् मतदाताको पूर्व सन्ध्या भोजपुरको बडानन्द नगरपालिका स्थित लिङदाल बजारमा नेकपा एमालेको सम्पर्क कार्यालयमा पैसा बाँडेको आरोप लागेपछि केही समय तनावग्रस्त बढेको थियो। आज उनीहरूलाई समवेत भएर मतदाताहरूलाई मत गर्न पनि बताइएको छ। पैसा बाँड्नेहरूलाई कारवाही गर्ने अगाडि प्रक्रिया चलिरहेको छ। सार्वजनिक भएको एक भिडियोमा दिङ्गाल बजारमा रहेको एमालेको सम्पर्क कार्यालयमा बाहिर ठूलो संख्यामा सुरक्षाकर्मी र स्थानीयहरूको भिड देखिन्छ। भिडको एक व्यक्तिले भनेका छन्, ल हेर्नुहोस् लिङ्लाको ताजा अवस्था, यहाँ चाहिँ खुसु खुसु लिङ्दा बजारमै मान्छे बोलाउँदै पैसा भोट किन्ने अवस्था हुँदा यहाँ स्थानीय जनताहरूले यो गलत हो भन्दै हुनुहुन्छ। उनले थप भनेका छन्, निर्वाचनको बेला पैसा दिँदै एकजनालाई सुटुक्क माथिबाट लैजाँदै सम्पर्क कार्यालयमा पैसा दिँदै पठाउने गरेपछि यहाँ आन्दोलन भएको हो। यो आन्दोलन सम्भवतः अहिले निकै उत्साहमा पुगेको छ। उनीहरूको अब के होला, सदर हुन्छ कि हुँदैन के भन्ने विषयले पनि यति बेला निकै महत्त्वपूर्ण समाचार तयार पारेको छ। समाचार अझै पनि हामीसँग महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कृपया यदि मन परेमा कमेन्ट, लाइक र सेयर गर्नुहोला भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब लागौँ भदौ 24 को आगजनीमा संलग्नलाई पहिला हाजिरी जमानामा, अहिले भने धमाधम मुद्दा। भदौ 24 को आगजनी र विध्वंसका संलग्नमा रहेका सरकारले धमाधम उन्मुक्ति दिएको भन्दै आलोचना भएपछि पछिल्लो समय जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले धमाधम मुद्दा दर्ता गरेको छ। फाल्गुन 8 गते जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधीश वक्ता गोविन्द प्रसाद हुमागाईले सिंहदरबारका कार्यालयहरूमा आगो लगाएको भन्दै भिडियो बनाउने महेन्द्र गौतमलाई छाडिदिन काठमाडौँ प्रहरी परिषदमा पत्राचार गरेका थिए। प्रहरी परिसरमा पठाएको पत्रमा गौतमलाई मुद्दा नचलाउने निर्णय भएकाले हिरासत मुक्त गर्न भनिएको छ। उनी हिरासतबाट छुटिसकेका छन्। 36 वर्षीय गौतमलाई भदौ 24 गते सिंहदरबारमा आगो लगाएको आरोपमा प्रहरीले माघ 21 गते पक्राउ गरेको थियो। उच्च सरकारी वकिल कार्यालय पाटनले जिल्ला सरकारी वकिल कार्यालयको निर्णयलाई फागुन 13 गते उल्टाइदिएको छ। उच्च सरकारी वकिल कार्यालयले मुद्दा चलाउने पर्याप्त आधारका कारण देखाएको र भिडियोमा सिंहदरबार जलाउने अभिव्यक्ति दिएको विषयलाई लिएर बलियो प्रमाण बनाएको थियो। उक्त निर्णयपछि फाल्गुन 17मा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले गौतम विरुद्ध पूरक अभियोग दर्ता गरेको छ। पूरक अभियोग पत्रमा गौतमलाई अनुपस्थित बनाइएको छ। कुनै कसुर मुद्दा नचलाउने निर्णय भए त्यसलाई माथिको निकायबाट सदर गराउनु पर्छ। त्यही अनुरूप फाइल उच्च सरकारी वकिल कार्यालय पठाइएको हो, तर निर्णयबारे अन्तिम टुङ्गो नलाग्दै हिरासतमा रहेका अभियुक्त छाडिएको थियो। हाल अभियुक्त गौतमलाई मुद्दा दर्ता गर्न अनुपस्थित भएको भन्दै यो पत्र लेखिएको छ। यस्तै गरी विभिन्न यति बेला सरकारमा भिडेका, त्यति बेला आगो लगाउन उस्काउने र उस्किएका सबैलाई कारबाही गरिएको छ। तर कोही कोही भने खुला रूपमा चुनावमा आफू हिँडिरहेका छन्, चुनावमा चुनावी उम्मेद्वार भएर उठेका छन्, हिँडेका छन्, आफूले चुनाव जित्नुपर्छ, आफू नै यो देशको सबैभन्दा ठुलो र स्वच्छ मानिस बताएका छन्। तर सिधा सादाहरूलाई भने यति बेला मुद्दा चलाइएको छ, उनीहरूलाई भने जेल कोच्न लागि छ। तर मैहुँ भन्ने टाटा बाटाहरूलाई भने यहाँ सबैजनालाई ढाकछोप गरिएको छ। उनीहरू चुनावी मैदानमा उत्रिएका छन्, तर उनीहरूलाई भन्न कसैले केही गर्न सकिरहेको छैन। अर्थतन्त्रको मेरुदण्ड रेमिटान्स मध्यपूर्वी क्षेत्र आक्रमणले कसरी प्रभावित पर्दैछ? रेमिटान्स विप्रेषण नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा स्थापित छ। विगत 15 वर्षमा रेमिटान्स भित्रिने क्रम 6 गुणा भन्दा बढीले बढेको देखिन्छ। अझ पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको संख्या बढेसँगै रेमिटान्स पनि उल्लेखनीय रूपमा बढिरहेको छ। तर यति बेला मध्यपूर्वको स्थिरताले नेपाली कामदारहरूको सुरक्षा, रोजगारी निरन्तरता र देशमा भित्रिने रेमिटान्समा गम्भीर चुनौती थपेको छ। युवा जनशक्ति विदेशिने क्रम र परिवारहरू सहजीकरण हुँदा कृषि योग्य जमिन बाँझो छ। आन्तरिक उत्पादन कमजोर हुँदा भित्रिएको रेमिटान्स आयात र उपभोक्ता वस्तुहरूमै खपत हुने गरेको सरकारवालाहरूले औल्याएका छन्। तर फाल्गुन 16 गते फेब्रुअरी 18 अमेरिकी र इजरायलले इरानमा आक्रमण गरेपछि चर्किएको द्वन्द्वले यति बेला मध्यपूर्वी मुलुकहरूमा UAE, Dubai, Bahrain, Kuwait, Qatar लगायतका खाडी मुलुकहरू प्रभावित भएका छन्, जहाँ 17,19,000 नेपाली कामदार छन्। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिने रेमिटान्सको करिब 15 देखि 40% हिस्सा अरब क्षेत्रबाट आउने गर्दछ। मध्यपूर्व सिर्जना भएको असुरक्षाका कारण कार्यरत नेपालीहरूले रोजगारी र आमदानीमा असर पर्ने बताएका छन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी भन्छन्, जसले नेपालको वैदेशिक मुद्रा सञ्चित र आयात गर्ने क्षमतालाई प्रत्यक्ष असर गर्नेछ। उनका अनुसार रेमिटान्स माथिको निर्भर घटाउन सो देशमै रोजगारी सिर्जना र वस्तुको मूल्य अभिवृद्धि भ्यालु एडिसनमा ध्यान दिनुपर्नेछ। कुन वर्ष कति रेमिटान्स? आर्थिक वर्ष 2066-67मा 2 खर्ब 61 अर्ब 7 करोड रुपियाँ रेमिटान्स भित्रिएको थियो। आजभन्दा डेढ दशक अघि तुलनामा अधिक वृद्धि भई आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा 14 खर्ब 45 अर्ब 3 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 67 र 69मा रेमिटान्स सबैभन्दा उच्च 41.8%ले वृद्धि दर देखिएको थियो। आर्थिक वर्षहरूमा बढ्दै गएको छ। यी नेपालका नेताहरू पालिएको ठाउँ, यी नेपालका नेताहरूलाई पालिएको ठाउँ र नेताहरूले भाषण जति ठुलो गरे पनि हामी नेपालीहरू, हामी नेपाली युवाहरू विदेश नगइकन केही नहुने रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ। किनभने अब निर्वाचन आइसकेको छ। निर्वाचनमा यति बेला सबैले नेताहरूले कार्यकर्ता मतदाता फकाएको त हामीले देख्यौँ। कसैले अखु बोके, कसैले साइकल चलाए, कतिले लिपोत गरे, कतिले मकै खने, कतिले झार जोडे, कतिले हात जोडे, कतिले मकै खने, कतिले झार गोडे। नेताहरूले यसो गरी गरी भोट मागे। यही भोट जितेर गएपछि फर्केर आउँदैनन्। फर्केर नआएपछि सबै गाउँ बिर्सिन्छन्। त्यसै कारणले पनि हुन सक्छ नेताहरूलाई भोट दिनुहुन्न भन्नेको लर्को चलिरहेको छ। तर आज मतदान भइरहेको छ, मतदान उत्साह देखिएको छ। अबको सरकार कसले बनाउँछ, सरकार कसको बन्छ, जनताले कसलाई विश्वास गर्छन्, त्यो भने आउने दिनले नै बताउनेछ, 2-4 दिनमा थाहा हुनेछ। तर नेपालीहरूलाई दिन प्रतिदिन खाडी मुलुकमा धकलीको धकली, धकलीको धकली किन यस्तो भएको छ त? आखिर यो पछाडि हुनुको मुख्य कारण भनेको, आखिर यो भनेको मुख्य कारण हुनु भनेको रेमिटान्स आउने, नेपाली कामदार बेच्ने, नेपाली कामदार बेच्ने भनेको नेपालीहरूलाई पठाउने, श्रम बेच्ने अनि आफ्नो घर धान्ने। हाम्रो देशको पीडा यस्तो रहेको छ। यो देशलाई सुशासन युक्त बनाउन, यो देशभित्र रोजगारीको एउटा कारखाना बनाउन, रोजगारीको वातावरण सिर्जना गर्न, विभिन्न ठाउँहरूमा व्यवसाय गर्न र बाँझो जमिनलाई फेरि पुनः जीवित कृषिमा लगाउनको लागि सरकारले अहिलेसम्म काम गर्न नसक्दा 17 लाख भन्दा बढी युवा युवती अर्थात् नेपाली श्रमिकहरू खाडीमा मात्र रहेका छन्। एउटा दुबईको युनाइटेड अरब इमिरेट्स दुबईमा मात्रै अर्थात् युएईमा मात्रै 7,94,567 जना नेपालीहरूले काम गर्ने गर्दछन्। सबै खाडीको मात्र हेर्ने हो भने 17 लाख नेपालीहरू कामदार छन्। यति बेला इजरायलसँग र इरानसँगको लडाईँ र अमेरिकाले गरेको यो विश्वयुद्ध जस्तो घोषणाले गर्दा नेपालमा ठूलो असर पर्ने देखिन्छ। नेपाली कामदारहरू आत्तिएका छन्। यसको व्यवस्था गर्न अहिलेसम्म सकिरहेको छैन सरकारले। सरकारले गर्छ त खालि ठुला कुरा मात्र गर्यो अहिलेसम्मको सरकारले। अबको सरकार कस्तो बन्ला, कसरी होला, के गर्ने होला भन्ने कुरामा पनि सबैको चिन्तित र चासोको विषय बन्न पुगेको छ। निर्वाचन चलिरहेको छ, 2-4 दिनपछि थाहा हुनेछ कसको बहुमत कति आउनेछ, त्यसपछि बन्नेछ सरकार, त्यसपछि सबैको लाग्नेछ अङ्गा पाङ्गा। सैनिक र प्रहरीले कसरी हाल्नेछन् भोट? निर्वाचन आयोगले निर्वाचनमा खटिने कर्मचारी एवं सुरक्षाकर्मीहरूलाई समानुपातिक प्रणालीमा मतदान गर्ने सुविधा दिएको छ। त्यसका लागि विभिन्न जिल्लामा रहेका ब्यारेकमा सैनिकहरू, सशस्त्र प्रहरी र नेपाल प्रहरी अनि कर्मचारीहरूले मतदान गर्नेछन्। समानुपातिक मात्रै मतदान गर्ने मतदाताहरूलाई लक्षित गरेर अस्थायी मतदान केन्द्र तोकिएका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भने उनीहरूले त्यहाँ पुगेर मतदान गर्नेछन्। निर्वाचन आयोगले मतदाताहरूको ठूलो संख्या रहने ठाउँलाई लक्षित गरेर मतदान केन्द्र राखेपछि सेनाको ब्यारेक वा प्रहरी कार्यालयभित्र भने केन्द्र तोकेको हुँदैन। उनीहरू पनि ब्यारेक बाहिरको केन्द्रमा आएर मतदान गर्नुपर्नेछ। निर्वाचन आयोगले देशभर 143वटा अस्थायी मतदान केन्द्रहरू तोकेको छ। यसपटक 1,86,000 अस्थायी मतदाताहरू छन्। नेपालमा करिब 95,000 सैनिक, 35,000 जति सशस्त्र र 80,000 नेपाली सेना छन्। तीमध्ये कतिपय अस्थायी नामावलीमा आफ्नो नाम राख्न छुटाएकाले मतदातामा सहभागी हुन पाउने छैनन्। मिसाएर गरिन्छ मत।
निर्वाचन आयोगका अनुसार मतदाताले व्यक्त गरेको मतको गोप्यताका लागि कम्तीमा 3 वा त्यो भन्दा बढी मतपेटिकाहरू मिसाएर मात्र गणना गरिन्छ। सामान्यतः यस्तो अवस्थामा कुन ठाउँबाट कति मत खस्यो भन्ने अनुमान हुन सक्दैन। कुनै निश्चित ठाउँ वा निश्चित प्रकृतिको मतदाता भएको ठाउँको मात्रै गणना गर्दा गोपनीयताको समस्या आउन सक्ने भएकाले यस्तो अवस्था भएको हो। आयोगले प्रत्येकका साथै समानुपातिक ब्यारेकमा रहेका सैनिकहरूको मतपत्रलाई पनि अन्यत्रको मतपत्रसँग मिलाएर गणना गर्ने गर्दछ। सोही अनुसार सोही काम हुन लागेको हो। अब निर्वाचन चलिरहेको छ। यो निर्वाचनले कस्तो परिणाम ल्याउने हो त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन, तर उत्साहका साथ विभिन्न ठाउँहरूमा सबै ठाउँमा राम्रो सुरक्षाको साथ काम भइरहेको छ। मतदाताले मतदान गरिरहेका छन्, सबैको मुखमा खुसी छाएको छ, हाँसो अनुहारमा छाएको छ। तर देशपालीको जित कसको पक्षमा हुन्छ, सबैको मनमा ढुकढुक र सबैको मनमा एकदमै आतुरता देखिएको छ। के दल र उम्मेद्वारका प्रतिनिधिलाई झुक्क्याएर मतपेटिका साट्न सम्भव हुन्छ? निर्वाचनका क्रममा कतिपय दलका नेता एवं उम्मेद्वारहरूले मतपेटिका साट्ने गरेको आरोप लगाउँछन्। विगतका निर्वाचनमा बारम्बार प्रकट हुने यस्ता अभिव्यक्तिहरू यसपटक पनि रोकिएन। यसपालि त नेपाली सेनाले नै मतदान केन्द्रबाट मतगणना स्थलसम्म मतपेटिका ओसार्ने हल्ला चलेपछि कतिपय उम्मेद्वारहरूले आफ्नो कार्यकर्ताहरूले आँखा झिमिक नगरी चनाखोपन अपनाउने र खबरदारी गर्ने प्रक्रियामा अगाडि बढेको देखिएको छ। निर्वाचनको निष्पक्षता र स्वच्छतामा नै प्रश्न उठ्ने गरी हुने यस खालका टीका टिप्पणी।